राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरो चिकित्सक लेखजंग थापाले आफ्नो पारिवारिक जीवनबारे उठेका प्रश्नको जवाफ दिएका छन्। थापाले सामाजिक सञ्जालमा प्रमाणहरू राख्दै आफ्नो पारिवारिक जीवन गैरकानुनी र समस्याग्रस्त नभएको स्पष्ट पारेका छन्। उनले सम्बन्ध विच्छेद भएको पत्नीबाट जन्मिएको एक सन्तान रहेको र उसको भविष्यलाई ध्यानमा राख्दै दुवै अभिभावकले सौहार्दपूर्ण सम्बन्ध कायम गरिरहेको बताएका छन्। उनले यो विषयलाई व्यक्तिगत आक्रमण नभई आफ्नो पार्टीमाथि गरिएको योजनाबद्ध प्रहार भएको बताएका छन्। थापाले पेशागत जीवनले दिएको सन्तुष्टिबाट मात्रै नपुगेर देशमा बढ्दो विकृतिबाट असन्तुष्ट भएर आफू राजनीतिक यात्रामा आएको पनि बताएका छन्। थापाले पार्टीले गर्ने कुनै पनि निर्णयलाई आफूले ससम्मानपूर्वक स्वीकार्ने बताउँदै सामाजिक सञ्जाल फेसबुक मार्फत एक लामो स्ट्याटस लेख्दै पहिलो श्रीमतीसँग भएको सम्बन्ध विच्छेदको प्रमाणहरू पनि सार्वजनिक गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, रूपन्देही 3 मा 96 वर्षकी मेरी बुढी आमा बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र मलाई आशीर्वाद दिन भैरहवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैलाई हेक्का रहोस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजंग थापामाथि आक्रमण भएको भए सायद म जवाब पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण म माथि होइन, यो व्यथिति र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो व्यक्तिगत कुराहरू पनि राख्नै पर्छ। आदरणीय आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थिति जन्य धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्यो भन्दा ठुलो सत्य सम्बन्ध विच्छेद भएकी मेरो श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाको निजी जीवन बर्बाद गर्नु हुँदैन भन्ने मेरा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौं बालबालिकाहरूलाई नजिकबाट निहालेको छु र एउटा परिवार बिग्रदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको छु। यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा म सचेत छु। सन्तानको भविष्यका लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनका लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा गलानी छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने हो? के अर्काको अस्तित्व स्वीकार्न नहुने हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उसँग मित्रभाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्रै होइन, म बाचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुल्ला किताब झैँ सार्वजनिक छ। पेशागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान पनि दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनका लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन, तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि नलागोस् भन्ने म चाहन्छु। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठुलो राजनीतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हुन्। अस्ति मात्रै नक्खु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले सम्झिरहेको छु। तपाईँहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सौम्य र शान्तिपूर्ण क्रान्तिका लागि अब तयार छ र तपाईँहरू त्यसको संवाहक बन्नुपर्छ। म त्यही यात्रामा अगाडि बढेको छु। रूपान्तरणको सुनामी ल्याउन हिँडेका मान्छे जस्तोसुकै त्यागका लागि पनि तयार छ। नेपालकै राजनैतिक इतिहासमा अभूतपूर्व अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत नै छ। तथापि मेरो पार्टीले गर्ने कुनै पनि निर्णयलाई म सहर्ष स्वागत, स्वीकार र पालना गर्नेछु।